नमस्कार हजुर, परिचयबाट सुरु गरौँ है।
हजुर, नमस्कार। मेरो नाम दुर्गा फुयार।
हजुर।
अनि मेरो खास घर चाहिँ मोरङ हो।
मोरङ हो।
हजुर, पथरे भन्ने ठाउँमा।
हजुर।
अनि हाल म अहिले चाहिँ बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 1 माथि मन्दिरदेखि थोरै माथि मोहन पोखरी भन्ने ठाउँमा छु।
हजुर। नेपालमै हुनुहुन्छ?
हजुर, म नेपाल काठमाडौँमा छु।
बाल्यकालबाट यसो सुरु गरौँ न, कहाँ पढ्नुभयो, के गर्नुभयो?
अब म मेरो पढाइ चाहिँ बाल्यकाल चाहिँ सिराहा जिल्ला विष्णुपुर कट्टी भन्ने ठाउँमा त्यहाँ पढेँ म बाल्यकालमा।
हजुर हजुर।
त्यस पछाडि अब रोजगारीको सिलसिलामा हुँदै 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 काठमाडौँ हुँदै अब मलेसिया, सिङ्गापुर हुँदै त्यता घुम्दै अब काठमाडौँमा चाहिँ अब निरन्तर 54 सालदेखि चाहिँ काठमाडौँमै छु।
धेरै घुमियो। काठमाडौँमै हुनुहुन्छ होइन?
हजुर। त्यस पछाडि अनि हजुर जापान गएँ म 63-64 सालतिर जापान गएँ।
जापानतिर पनि जानुभयो? हजुर। जापान जानुभयो, के को सिलसिलामा?
जापान अब कामकै सिलसिलामा हो। अनि संजोगवश अब हाम्रो एकजना मेरो आदरणीय साथी भनौँ, दाइ भनौँ, अनि उहाँ चाहिँ अब उहाँसँग मेरो भेट हुन पुग्यो।
भन्नु भन्नु न, जे भन्दा आनन्द आउँछ त्यही भन्ने।
अब मेरो लागि त उहाँ अब एक किसिमको आदरणीय भनौँ, मेरो लाइफै चेन्ज गरिदिनु भयो उहाँले।
उहाँ भनेको ए टङ्क दाई, ओहो टङ्क दाजु, ल हेर कतिको कति।
टङ्क गैरी हुनुहुन्छ। हजुर, टङ्क दाइ हुनुहुन्छ उहाँ। अब मेरो लागि त अब उहाँको वर्णन गरेर म सक्दिनँ। अब एकदम मिना भाउजू परिवारैसँग मेरो राम्रो सम्बन्ध छ, म बिचमा छ।
मिना भाउजू पनि, मिना भाउजू पनि नबिर्सनु है, सम्बन्ध छ।
अहिले आफ्नो काम उहाँले नि मलाई लिएर जानुभएको हो, उहाँले नि हरेक कुराहरू मलाई साथ सपोर्ट अहिलेसम्म पनि एउटा हाम्रो गरिरहनु भएको छ।
गरिराख्नु भएको छ एक किसिमले। अनि जापानमा के गर्नु जानुभयो तपाईँ प्राय
अहिले बिचमा चाहिँ अब सुरुमा चाहिँ अब कामकै सिलसिलामा गएर 2 वर्ष जस्तो काम गरेँ।
कामकै सिलसिलामा?
त्यस पछाडि एउटा सानो सानो रेस्टुरेन्ट गर्दै गर्दै दाइकै सिको सिक्दै होइन, सानो व्यवसाय गर्दै गर्दै होटलमै गर्दा गर्दै अब कोरोनाको बेलामा चाहिँ अलिकति बिजनेसहरू पनि डाउन भयो, अलिकति गर्ने शैलीहरू पनि मिलेन होला सायद होइन।
त्यसपछि मालिक हुनुभयो। तपाईँको भनाइबाट बुझिसकेँ मैले। हजुर। मिलेन होला।
अब दाइ र मेरो, म टोकियो बसेँ, दाइ फुकुओका, अलिकति टाढो पनि भइयो। अब त्यति
यो दाइ र भाइ भन्नुभयो यो है, मान्छेको रगतको नाता भन्दा पनि यो भावनाको नाता, आत्मीयताको नाता ठुलो
अब एकदम आत्मा भावनात्मक र नाताले गर्दा दाइ एकदमै महानै हुनुहुन्छ उहाँ है, एकदमै उहाँ फ्रेन्डली।
है,
अब त्यस्तो उहाँ कोहीसँग पनि त्यस्तोहरू छैन उहाँको।
फ्रेन्डली होइन, हँसमुख। अहिले त एनआरएनको उपाध्यक्ष हुनुहुन्छ के अरे?
अनि हजुर हो, उहाँ त बिचमा भइरहनु भएको छ।
हो
कोही हो जापानमा धेरैलाई सहयोगहरू साथ सहयोग गरिदिनु भएको छ उहाँले, अहिलेसम्म त्यस्तो छैन।
हजुर हजुर हो।
बिचमा हामी दाजुभाइको अलिकति काम व्यस्तताले कुरा मिलेन होइन कि काम व्यस्तताले गर्दाखेरि र म पनि अलिकति अशक्त भएको कारणले मेरो त्यो मुटुको अपरेसन गरेको, हार्ट होइन, जापानमै गरेँ।
कुरा मिलेन? अशक्त भनेको कस्तो अशक्त? ए कहाँ, नेपालमा गर्नु हो कि जापानमा? जापानमा मुटुको अपरेसन गर्नुभयो।
जापान हजुर।
ए धेरै खर्च लाग्यो होला नि।
अहिले होइन, त्यहाँ अब इन्सुरेन्सले कभर गर्यो, अब खर्च त खासै केही पनि लागेन।
ओके। मुटुको अपरेसन कसरी गर्नुभयो तपाईँले?
मुटुको अपरेसन होइन, open heart surgery गरेको।
बाइपास सर्जरी भन्छ, open heart surgery, कति घन्टा लाग्दो रहेछ?
त्यो करिब करिब अपरेसन फुल गर्दाखेरि मेरो चाहिँ अलिकति क्रिटिकलै रहेछ। अनि मेरो 7-8 ठाउँ नि त्यो भित्र नसा काटेको छ होइन, जोइन गरेको छ।
ए
त्यति कारण 8 घन्टा 9 घन्टा जति लाग्यो अपरेसन गर्ने।
अपरेसन गर्न ओपन हार्ट सर्जरी भनेको तपाईँको मुटु झिकेर बाहिर गरेर मिलाएर है।
हजुर, ओपन हजुर हजुर।
ओहो।
अनि त्यसले गर्दाखेरि अनि
भनेपछि तपाईँको त एक किसिमले त एक खालको त्यो 8-9 घन्टा त तपाईँलाई त त्यो भनौँ न डक्टरको हातमा जिन्दगी है, डक्टरले मतलब।
हजुर हजुर हो। म त साँच्चै भन्नु भने डक्टर अघिल्लो दिन आउनुभयो। अनि आउँदाखेरि अब मेरो केस हेर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने 50-50 भन्ने गर्नुभयो क्या होइन।
अच्छा, भनेपछि 50 जानु पनि सक्छ होइन?
अनि त्यहाँदेखि गएर अब कोमामा पनि जान सक्छ, ब्लाइन्ड हुन पनि सक्छ, बोली पनि नआउन सक्छ, कान नसुन्ने पनि हुनसक्छ होइन, या प्यारालाइज पनि हुनसक्छ।
हजुर।
अब यो 5-6 वटामा कुनै पनि हुनसक्छ या राम्रो पनि हुनसक्छ।
अच्छा।
अब जे हुन्छ एक्सेप्ट गर्नुपर्छ, हामी एकदमै त्यसलाई चाहिँ
हजुर,
राम्रो सक्सेस हुने प्रयास गर्छौँ भन्नुभएको थियो।
भन्नुभएको थियो।
तर सक्सेस पनि भएँ होइन। अब एक महिना जस्तो अनि नयाँ जीवन पाएँ अनि धेरै खुसी पनि लाग्यो।
बधाई छ अर्को नयाँ जीवनको लागि है। हजुर
त्यो साकाकिबारा हस्पिटलको डक्टरहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु यस उसबाट।
हजुर हजुर
अनि उहाँहरूले जापान जस्तो ठाउँमा एउटा ठुलो हस्पिटलमा धेरै नै भनौँ मलाई अहिले अपरेसन गरेको।
हजुर।
गरेको दिनदेखि अहिलेसम्म सानो पनि दुखाइ भएको छैन।
छैन है। तपाईँले नेपालमा र जापानमा भनेको स्वास्थ्य सेवा त निकै फरक नै पर्ने भयो होइन?
छैन, धेरै नै फरक छ।
धेरै नै फरक छ।
यहाँ सानो पेसमेकर राख्दाखेरि पनि मान्छेहरू अब अशक्त, हिँड्नै नसक्ने, बोल्नै नसक्ने त्यस्तो हुनुहुन्छ।
हजुर,
तर मलाई त्यो ओपन हार्ट सर्जरी गर्दा पनि मलाई त्यो त्यस्तो अहिलेसम्म मलाई अलिकति पनि फिल भएको चाहिँ छैन।
छैन। एउटा प्रश्न सोधौँ न, तपाईँ बिरामी हुनुभयो, त्यो स्थितिमा पुग्नुभयो, अपरेसन भयो, फेरि लाइफ पुनः पाएको जस्तो फिल भयो, त्यसपछि तपाईँको सोच्ने तरिका अथवा तपाईँको कार्यशैलीमा केही परिवर्तन आयो कि आएन?
छैन। हजुर हजुर। अब म पहिले अलिकति स्ट्रङ थिएँ भनौँ, कुनै भावनात्मक हिसाबले म कसैसँग पनि भनौँ न डर नलाग्ने, कोहीलाई पनि मलाई मतलबै नलाग्ने, अब कसैलाई दुःख हुँदा पनि मलाई त्यो फिलिङै नआउने, अनि त्यस्तो खालको थियो।
हजुर। एकदम एकदम नआउने।
तर आफ्टर अपरेसन चाहिँ मेरो चाहिँ पुरा मनमा चाहिँ एउटा दया माया होइन, अनि सम्झिने, आफ्नोहरू पनि सम्झिने, साथी पनि सम्झिने, अनि एउटा इमोसनल तरिकाको मेरो
जुन भनेपछि त्यो ओपन हार्ट सर्जरी सँगसँगै इमोसन पनि थपिदियो क्या डक्टरहरूले?
थपियो। अब कसैलाई दुःख पऱ्यो भने म पहिले रोइहाल्छु, मेरो त्यस्तो खालको अहिले फिलिङ त्यस्तो खालको भएको छ।
बाबु है, कस्तो राम्रो।
अनि अब यसमा एकदम म आफ्नो नयाँ जीवन पाएकोमा खुसी छु।
हजुर।
हाल चाहिँ म अहिले केही पनि गरेको छुइनँ। अब एक किसिमले जे छ त्यतिमै सन्तोष गर्ने मान्छे म पहिलेदेखि नै। अब एउटा अब बाबु अब सबैभन्दा ठुलो त म स्वास्थ्य हो।
स्वास्थ्य हो, आफ्नो जीवन हो है।
अब छोरी, कान्छी छोरी जापानमै छिन्, ऊ अब कामै हो, नाम अमृता फुयाल हो।
के गर्नुहुन्छ? नाम भनिदिनु छोरीको। ओके ओके, अमृता।
अनि बाबु अङ्कित फुयाल, ऊ चाहिँ जापानबाटै अस्ट्रेलिया गयो, अहिले उतै अस्ट्रेलियामै यसो अब पढ्दै पनि छ, यसो काम पनि गर्दैछ उता।
ओके। अब यत्रो सफल परिवार बनाइसकेपछि तपाईँले के गर्नु पऱ्यो र?
हजुर हजुर।
छोराछोरीले हेरिहाल्छ नि।
त्यो भएपछि उनीहरू केही गर्नु पनि भनेछन्। म अहिले अब जापानमा अहिले अपरेसन गरेर आइसकेपछि चाहिँ मेरो जापानको भिसा पनि मैले छोडेँ।
छोडे। ए
म नजाने तरिकाले नि म फर्केर आएको, अब जाँदिनँ।
हजुर
उयो घुम्न बाबु नानीहरूसँग अब कहिलेकाहीँ भेटघाट क्रममा जाने हो अरू।
हजुर। फुयालजी, आज हामी 27 असार 2083 सालमा छौँ र धुम्बाराही लायन्स वृद्धाश्रम नेपालको कक्षामा छौँ अहिले होइन।
हजुर हजुर
आज पनि तपाईँ र म सेवाभावले नै यहाँ जोडिएका थियौँ।
हजुर
दोस्रो कुरा हाम्रो टङ्कजी, मेरो पनि उहाँ दाजु भन्छु मैले उहाँलाई होइन, उहाँका बाबु नानीहरूले मैले पढाउने मौका पाएको थिएँ होइन, उहाँले पनि मतलब हामी त्यसरी पनि जोडिएका रहेछौँ होइन।
हजुर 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 हजुर
तपाईँले हामी कुरा गर्दैछौँ तपाईँको व्यक्तिगत लाइफको बारेमा र मैले अघि एउटा कुरा राखेको थिएँ, जुन अपरेसन गर्नुभन्दा पूर्व र पछिका दिनमा तपाईँको जीवनमा आएको परिवर्तन, पहिलो कुरा त धेरै स्ट्रेसफुल कामहरू यहाँले छोड्नुभयो होइन, अर्को जापान पनि छोड्नुभयो होइन, र जापानले लगाएको गुण के हो अझै बढी तपाईँलाई?
हजुर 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 हजुर। अब जापान त्यसैमा एक किसिमको शान्तिप्रिय देश, अनुशासित होइन, अब अनुशासित ठाउँ हो।
शान्तिप्रिय देश। हजुर।
हामीले त्यहाँबाट धेरै कुरा सिकेर आएको छौँ। अब कस्तो हुनुपर्छ, समाजलाई कसरी परिवर्तन गर्नुपर्छ, फोहोर मैला व्यवस्थापन, ट्राफिक व्यवस्थापन, अनि हजुरको टाइमको ख्याल गर्नुपर्ने, अब मोस्ट इम्पोर्टेन्ट is time होइन, त्यो हामीले ख्याल गर्नुपर्छ।
टाइमको ख्याल मोस्ट इम्पोर्टेन्टली है। हजुर
अनि त्यस पछाडि त्यस सँगसँगै हामीले एउटा शिष्टता होइन, जुन एउटा जापानबाट झुक्ने एउटा जुन छ होइन, त्यो हामीले पनि यहाँ त्यो सिक्यौँ भने होइन, हामी पनि अब केही गर्न सक्छौँ होला, हामी पनि त्यहाँ जस्तो बन्न सक्छौँ होला।
हजुर। हो है। हजुर। पक्कै पनि
हामीले जे सिकेर आएको छौँ हामीहरू यहाँ भएको सबैलाई हामीले त्यही नै सिकाउने हो।
सिकाउने हो,
अरूले एउटा गल्ती गर्यो अथवा नराम्रो गर्यो भने हामी पनि अब एउटाले फोहोर फाल्यो, हामी पनि त्यहाँ फोहोर छ भने हामी नफालौँ, त्यस्तो नगरौँ भन्ने एउटा त्यो सन्देश पनि हो होइन।
नफालौँ। हो।
र जापानले अब सबैभन्दा ठुलो त त्यहाँ गयो, उहाँहरूले हामीलाई जस्तो सुकै भए पनि विदेशी र स्वदेशी भन्ने त्यो कहिले पनि राख्नु भएन।
हजुर।
समान व्यवहार होइन, समान दृष्टिकोण र हाम्रो व्यवहारले पनि होला।
हजुर।
तर अहिले अब नयाँ जानुभएको भाइ बहिनीहरू जो जो जानुभएको छ उहाँहरूले अलिकति त्यहाँ अराजक गर्नुभएको छ त्यो होइन।
उहाँहरूको त अहिले जापानमा अहिले सुसाइड गर्ने त्यो केसहरू बढिरहेको छ नि नेपालीहरूको।
त्यो सोसाइट गर्ने भन्दा पनि कतिपय मान्छेहरू हुनुहुन्छ, उहाँहरू काम पाएर पनि काम नगर्ने, यहाँको जस्तै रन्डमली हिसाबले चल्न खोज्ने, अनि अनुशासित नभएर, अनि फेरि अनुशासन हो, अब नियम कानुनमा नहिँड्ने।
ए जापानले सिकाउने भनेकै अनुशासन रहेछ है। हजुर।
अनि त्यसपछि साथसाथै अब हामीले के कामले गएको हौँ, हामी त्यो काममा दक्ष छ कि छैन होइन।
छ कि छैन?
अब हामी अब एउटा स्किलमा गएको हुन्छौँ, अर्को स्किलमा काम गर्छौँ होइन।
हजुर हजुर।
एउटा त्यहाँको पनि नियम छ, अब कति घन्टा काम गर्ने भन्ने छ, त्योभन्दा बढी काम गरिदिने, आफ्नो एरियाभन्दा क्राइटेरियाभन्दा बाहिर काम गरिदिने इत्यादिले गर्दाखेरि नि त्यहाँको अहिलेको यो सुसाइड गर्नुपर्ने र घरबाट गरिबी र सोचेको जापान जस्तो जापान सोचेको छ त्यस्तो छैन, होइन?
गरिदिने है। हजुर। छैन छैन, किन सङ्घर्षै छ, मेहनतै छ है, सङ्घर्ष
त्यहाँ भयङ्कर ठुलो सङ्घर्ष छ। त्यहाँ जसले स्ट्रगल गर्न सक्यो, नियम पालन गर्न सक्यो, त्यो मान्छे राम्रो हुनुभएको छ।
अगाडि बढ्यो।
उदाहरणको लागि मेरो आदरणीय दाई टङ्क गैरेलाई नि म लिन्छु, होइन? उहाँ कति अशक्त हुनुहुन्थ्यो, हरेक कुराहरू गर्दाखेरि भाउजूको साथ सपोर्टले।
एकदम एकदम है, कति सकारात्मक, कति राम्रो जोडी।
अब यो अब त्यो म त भन्छु टङ्क दाईलाई यो स्थानमा पुर्याउने नि मेरो प्यारी भाउजू मिना गैरे हो, होइन?
मिना भाउजू, मिना भाउजू, हजुरको यो कुरा सुनेर पक्कै पनि उहाँको ओठमा पनि मुस्कान आउनेछ।
मेरो होइन हो, म होइन, म चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, होइन? मलाई धेरै गर्नुभएको छ, होइन?
गर्नुभएको छ, गर्नुभएको छ।
म इमोसनल भएँ।
प्लिज प्लिज ब्याक। ठिक छ, एकदमै श्रद्धा पक्कै पनि अब आफूलाई सहयोग गर्नेप्रति, आफूलाई चाहिँ उठाउनेप्रति श्रद्धा जाग्छ नि जसको पनि, होइन। म तपाईँको यो आत्मीयतालाई सम्मान गर्दछु। धेरै धेरै धन्यवाद। अब ब्याक टु जाउँ, अहिले स्वास्थ्य कस्तो छ हजुरको?
अहिले ठिक छ मेरो स्वास्थ्य, अहिले राम्रो छु म, होइन?
हजुर, कस्तो राम्रो, Very good. एउटा अर्को प्रश्न छ, मैले सुनेको सानो हुँदाखेरि के बुझेँ भन्दाखेरि एउटा नेपालीले नेपालीलाई गाली गर्यो भने चाहिँ एकदमै लड्न खोज्छ, झगडा गर्न खोज्छ, होइन। उसको परिवारलाई गाली गर्यो, तेरो परिवार ठिक छैन, अब ठिक छैन, होइन, या त्यस्तै हो भन्छ। अब देशलाई नेपालीले कसैले गाली गर्यो सबैजना मिलेर हामी गाली गर्छौँ। र जापानमा मैले उल्टो सुनेको छु अरे क्या, एउटा जापानिजलाई तपाईँले गाली गर्नुभयो भएन, ठिक छैन भन्नुभयो भने उसले धन्यवाद भन्छ अरे, म सुधार्छु भन्छ अरे। परिवारलाई गाली गर्यो भने चाहिँ होइन बसमा नगर है मेरो परिवारलाई भन्छ अरे। र देशलाई गाली गर्यो भने जापानिजहरू चाहिँ मर्न आउँछ अरे क्या, मारिदिन तयार हुन्छ अरे। त्यो राष्ट्रियता, राष्ट्रताप्रतिको प्रेम, त्यो भाव, त्यो चाहिँ गजबको छ जापानमा भन्ने कुरा मैले सुनेर मैले विद्यार्थीहरूलाई पनि भन्ने गरेको छु, होइन।
हजुर,
म आरडी भट्ट यहाँसँग कुरा गर्दैछु अहिले, होइन। यहाँ थोरै भावुक हुनुभयो, होइन, हाम्रो दाजु भाउजूलाई यहाँले सम्झिनु भयो, होइन। यो चाहिँ आदर भाव जसले आफूलाई चाहिँ एउटा उठाएको छ त्यो व्यक्तिलाई सम्झिन सक्नु पनि एउटा ठुलो क्षमता हो नि हजुर, है। ब्याक टु लाइफमा कुरा गरौँ हामी। ओपन हार्ट सर्जरी गरेपछि अहिले मेडिकेसनमा हुनुहुन्छ हुनुहुन्न यहाँ चाहिँ?
होइन, अहिले नर्मल औषधि मात्रै खाइरहेको छु।
नर्मल औषधि खाइराख्नु भएको छ।
नर्मल औषधि एउटा नर्मल त्यो ब्लड पातलो गर्ने एउटा औषधि छ, एउटा प्रेसर कन्ट्रोल गर्ने औषधि छ, त्यति मात्रै हो, अरू खास केही पनि छैन,
स्वास्थ्य लाइफ स्थिति सब ठिक छ? हजुर, बस बस बस, जिन्दगी ठिक छ, केही पनि छैन है।
त्यस्तो छैन। अब यो विदेशमा गएर आफ्नो देशलाई सम्झिने र यहाँ नसम्झिने त यहाँ पनि होइन।
होइन,
अब यहाँ यसो अब जापानमा पहिलेदेखि सिस्टम भयो, उहाँहरू अब त्यही छत्रछाया त्यही नियम कानुनमा बस्नु भएर उहाँहरू विकसित हुनुभएको छ, सक्षम हुनुभएको छ।
हुनुभएको छ,
हामी चाहिँ यहाँ कसो भने जस्तो सिकायो त्यस्तै गर्ने त हो नि, होइन?
सही बात, सही बात, एकदम
हामीलाई यहाँ शिक्षा नीति नै गलत छ, होइन?
एकदमै
अब शिक्षा नीति गलत भएको भएर हामीलाई अब घरमा कहाँ डस्टबिन छ, कहाँ फोहोर फाल्ने भन्ने सिकाएको छैन। स्कुलले पनि त्यति साह्रो, उहाँ त अब बच्चाहरूलाई स्कुलमै पनि सरसफाइ कार्यक्रम, होइन, अब बाटो हिँड्ने सिकाउने, जेब्रा क्रसिङ हरेक इत्यादि, हस्पिटल हरेक कसरी ट्रिट गर्ने मान्छेलाई भन्ने त्यस्तो खालको कुराहरू शिक्षा भएको भएर पनि अब हजुरको उहाँ चाहिँ राम्रो भएको हो।
हो हो हजुर
देशप्रति माया भनेको सबैलाई सबै ठाउँमै छ, होइन?
हुन्छ। नेपालीहरू त नेपालमा बस्नुभन्दा नि बाहिर गएपछि बल्ल बढी देशलाई माया गर्छन्, देशको चाहिँ सम्मान गर्छन् भन्ने छ।
अनि अब त्यो त यसो हो, त्यसो भए एउटा कुरा यसो हुन्छ नि, छोरी माइत हुँदाखेरि अब त्यति उनीहरूलाई प्रायोरिटी दिँदैन, आमा बाबुको महत्त्व हुँदैन, होइन?
आमा बुवाको अब मतलब हुँदैन,
अनि जब छोरी बिहा गरेर अर्का घर जान्छन् नि, त्यति बेला बल्ल चाहिँ मेरो बुवा आमा दाजुभाइ यो रहेछ भन्ने कुरा फिल गर्छन्।
जान्छ नि, फिल गर्छन्,
त्यो हामी विदेश हुनेले पनि फिल गरेको त्यही नै हो, होइन?
त्यही नै हो। हजुर
अब विदेशमा हुँदाखेरि नेपाललाई बढी प्रायोरिटी दिएर माया गरेको मात्रै हो हेर्छु, होइन?
हजुर हजुर हजुर,
अलिक खास चाहिँ यो माया ममता आफ्नो घरप्रति, एउटा आफ्नो देशप्रति त बराबरी नै हुन्छ। यो नि यो यसरी लिनुपर्छ यसलाई चाहिँ, होइन?
बराबरी नै हुन्छ। हजुर, नजिकको तीर्थ हेला भनिन्छ हुन त, होइन, पक्कै त्यो पनि हो, होइन।
यो भनेपछि त्यति मात्रै हो, होइन? अब हामीहरू चाहिँ अब यहाँ छ केही छैन भनेर चाहिँ हुन्छ, तर मेन भनेको यहाँ जति पनि हुनुहुन्छ कोही पनि छाडा नहुने, अझै नियम कानुनहरू सबै नियम कानुन मान्दै गयौँ भने अब हामी पनि जापान जस्तै नै बनाउन सकिन्छ, होइन?
हजुर हजुर, सकिन्छ सकिन्छ, हामी पनि अगाडि बढ्न सकिने भयो।
अब सकिन्छ, हामी पनि अगाडि, हामी पनि हिजो अब जापानमै बस्नु भन्दा पनि बस्न सक्ने ठाउँ त हो नि त।
हो,
तर पनि हामी के भने आफ्नो देश यहीँ बस्नु गरौँ भने चाहिँ अब दाईहरू उहाँ होइसिन्छ, उहाँहरूलाई पनि मन त यहीँ छ नि, होइन?
छ छ छ म
तर समय समय अनुसार अब यहाँ अलिकति पनि राम्रो भयो भने उहाँहरू पनि फर्किनुहुन्छ, होइन?
एकदम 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 बस्नुहुन्न।
उहाँहरू पनि उहाँ बस्नुहुन्न, होइन? होइन, हजुर हजुर
नेपालमा एउटा सानो प्रश्न मैले थोरै रोकेँ होइन। अब अहिलेको युवा पुस्तालाई नि, अब नेपालमा अहिले नयाँ सरकार परिवर्तन भएको छ, पक्कै पनि केही परिवर्तन होला भन्ने आशा राखेर बसेका छौँ। हुन त एउटा गणेश नेपाली भन्नेले हिजो भाइले चाहिँ आत्मदाह गरे, हिजो मात्रै उहाँको शरीरले विश्राम पायो होइन, हामी निकै दुःखित छौँ होइन।
हजुर हजुर
अब त्यो त्यस्ता दिनहरू देशले देख्न नपरोस्, भोलि समाजले भोग्नु नपरोस् भन्ने हाम्रो सदाशय र आशय पक्कै पनि छ होइन।
हजुर हजुर।
अहिलेको युवा पुस्तालाई चाहिँ यहाँको के छ सन्देश?
अब हिजो गणेश विक भाइको सन्दर्भमा अब मेरो भित्री मनले चाहिँ के भन्छ भने उहाँको अब उहाँले जुन कदम चाल्नुभयो त्यो चाल्न नहुने थियो, होइन?
हजुर हजुर,
अब घर परिवार थिए, आफन्तहरू हुनुहुन्थ्यो, सोच्नु पर्थ्यो, होइन?
सोच्नु पर्थ्यो होइन, आवेशमा आएर निर्णय लिनुभयो उहाँले है।
अब उहाँलाई अब श्रद्धाञ्जली दिन्छु, उहाँले त्यो गर्न नहुने सामान्य ऊ थियो, त्यसलाई अब छलफलमा पनि लान सकिन्थ्यो होला, होइन? अब नियम कानुनी मिच्नुपर्छ भनेर अब मैले अब उहाँहरूले अब जस्तै अब नगरपालिका महानगरपालिकाको उहाँहरूले चाहिँ अब यहाँ नराख्नुहोस् भन्नुभयो, त्यसलाई अवज्ञा गर्नुभयो नि त उहाँले त। अवज्ञा गर्नु हुँदैन, किनभने नियम त नियमै हो र अब त्यो होइन अनुशासित हो नि त।
त्यो पनि एउटा अनुशासनकै पाटो हो होइन,
अब त्यो हामीले समृद्ध नेपाल खोज्ने, तर हामीले चाहिँ नियम पालना नगर्ने भन्ने हुँदैन, होइन?
हुँदैन। अनि एउटा अर्को कुरा नि सर, जस्तो उसले आफ्नो घर परिवारप्रति पनि सोच्नु सक्नु पर्थ्यो उहाँले होइन।
अब हजुर हजुर
उहाँ त अहिले हुन त हाम्रो सामान्य हुनुहुन्न, तैपनि भोलिका दिनमा कुनै पनि यस्ता युवा पुस्ताले आफूलाई चाहिँ अनाहकमा जीवन भन्ने कुरा त एकचोटि मात्रैलाई त हो नि होइन, आफ्नो जीवनलाई चाहिँ गुमाउनु नपरोस् होइन।
हजुर हजुर हो, हजुर हो, हजुर हजुर
र त्यसले गर्दाखेरि आफ्नो वर्तमान स्थिति, छोराछोरीप्रतिको दायित्व, आमा बुवाप्रतिको दायित्व, श्रीमतीप्रतिको दायित्व उहाँले सम्झिनु पर्थ्यो जस्तो मलाई पनि लाग्थ्यो होइन।
हजुर हजुर हो, हजुर हजुर हजुर।
पक्कै पनि आवेशमा आएर निर्णय गर्ने बानी जुन चाहिँ छ नि। हजुर।
कसैले पनि यस्तो कदमहरू नचालौँ। अब जरिवाना अब भन्ने कुरा ठुलो सानो हुनसक्छ। अब गल्ती नगर्नु भन्ने छ सरकारले नियम कानुनमा, हामी त्यो गल्तीलाई पछ्याउँदै हिँड्ने होइन। हामी समय भएर र कहिले यता कता गल्ती हुन पनि सक्छ, किनभने यहाँको ट्राफिक व्यवस्थापन पनि त्यस्तै छ, सरकारको नीति पनि त्यस्तै छ, खाल्टाखुल्टी छन्, बाटो साँघुरो छ, जहाँ पाए त्यहीँ रोकिदिन्छन्। अब लेन क्रस गरेरै हिँड्नुपर्ने बाध्यता छ। म पनि ड्राइभ गरेर हिँड्छु, लेन मैले पनि दिनमा साँच्चै भन्नु भने 50 किलोमिटर गाडी कुद्दाखेरि मैले सयौँपल्ट लेन मिचेरै हिँड्नुपर्ने हुन्छ, किनभने एक एरो लाइन टच गर्नु भनेको नि लेन मिच्नु नै हो क्या, होइन?
दुई चारपल्ट क्रस गरेर मिच्नु नै हो, मिच्नु नै हो, सही कुरा।
अब त्यो बाध्यतै पर्छ, किनभने अब सिङ्गल लेनको बाटो छ, अब बिचमा गाडी रोकेको छ, अलिकति भए पनि मैले ओभरटेक गरेर जानै पर्ने हुन्छ। त्यस्तो केसहरूमा म पनि दुई चारपल्ट समातिसकेको पनि छु, होइन? काहीँ अब म अस्ति भर्खरै बनेपा जाँदाखेरि सिनामङ्गलबाट कोटेश्वर जाने क्रममा त्यो कार्गो अफिसनेरी म पक्राउ खाएँ।
ठिक छ, फेला पर्नुभयो।
त्यो किन भन्दाखेरि अब त्यहाँ रहेछ 50को स्पिड, अब म थियो 60-70मा, अब बिहानै एराउन्ड 6:30 या 7 o'clock एराउन्डमा त्यहाँ काहीँ पनि लेखेको छैन, बोर्ड थिएन।
ए बस बस, road खाली थियो, हुर्किनु भयो। हो, भनेपछि त्यो
त्यस पछाडि मैले त्यहाँ विरोध गरेपछि अहिले चाहिँ भर्खरै हालसालै त्यो 50को स्पिड भनेर राख्नु भएको छ, होइन?
राख्नु भएको छ,
त्यो कि त एकदमै थाहा हुने गरी, अब कोही बाहिरबाट आउनुहुन्छ, कोही मान्छेहरू काठमाडौँ बाहिरबाट, उहाँहरूलाई थाहा हुन्न।
थाहा हुँदैन है।
अब हजुर
अनि कहिलेकाहीँ त यस्तो पनि हुन्छ नि सर, यो आज यो वान वे भएर आउँछ, अर्को टु वे भएर आउँछ, थाहा हुँदैन है, कहिले
हजुर हजुर। अब यो गौशालाकै अब ट्राफिक लाइटकै कुरा गरौँ, गाडीको हाइटभन्दा धेरै माथि नै त्यो ट्राफिक लाइट राखिदिएको छ। सुइँ गाडी आउँदाखेरि अगाडि बस छ भने त्यहाँनिर गाडी देखिँदैन।
देखिँदैन, देखिँदैन।
म एकचोटि त्यहाँ पनि परेको छु, किनभने त्यहाँ अब त्यो कुनै दिन बल्ने कुनै दिन नबल्ने, होइन?
ए अच्छा,
त्यो माथि हाइटमा छ, देख्दैन। म एकपल्ट त्यहाँ पनि गरेको छु, तर मैले त्यहाँ चाहिँ देखिनँ भनेर मैले एक्सक्युज मागेर उहाँले छोडिदिनु भएको छ, होइन?
अच्छा,
तर ओभर स्पिडमा चाहिँ म परेको पनि छु, होइन?
परेको छु होइन।
मैले त फाइन तिरेको पनि छु। अब यो तिर्यो भन्दै नि अब जरिवाना जरिवाना हो, गल्ती गल्ती नै गरिसकेको हो। तर कहिलेकाहीँ अब सरकार पक्षले पनि अब मान्छे हेरेर, होइन, अनुसन्धान गरेर के छ कसरी हो, साँच्चै गल्ती भएको कि उसले जबरजस्ती गरेको हो, त्यता पनि एउटा ध्यान दिएर चाहिँ अब हाम्रो अहिले नि सबै विदेशकै सिस्टममा जाउँ भनेर सरकारले पनि गर्नु भएन र सकिँदैन र हामीले पनि तुरुन्तै त्यसको रिजल्ट नि सरकारले तुरुन्त भर्खर अहिले 3 महिना हुनुभएको छ, सरकारहरू आउनु भएको छ, नयाँ सरकार छ, 3 महिनामा सबै कायापलट हुँदैन, यसलाई टाइम लाग्छ, होइन?
रिसर्च गरेर अनुसन्धान गरेर कहाँ के चाहिन्छ कति हो होइन, ए तुरुन्तै गर्नु सकिँदैन नि होइन।
अब परिवर्तन हो, बिस्तारै हुन्छ।
परिपक्वता सबैलाई लाग्यो होइन। हामी अलिकति पोलिटिकल कुरा गऱ्यौँ, पोलिटिकल कुरा हाम्रो विषय त थिएन होइन, तैपनि यसले चाहिँ युवा पुस्तालाई प्रेरित गरोस् भन्ने कुरा हाम्रो पक्कै पनि यो रह्यो होइन।
हामीले होइन, हजुर हो, हजुर
म ब्याक टु your life, तपाईँको लाइफमा फेरि पनि जान चाहन्छु। तपाईँ मतलब भनौँ लाइफको 50% उमेर त तपाईँ हामीले चाहिँ एक खालको बुझिसक्यौँ, हिँडिसक्यौँ बाटो होइन।
हजुर हजुर हजुर
अलिकति अब भनौँ एउटा लाइफको अब डिक्लाइनिङ अवस्थातिर तपाईँ हामी छौँ। 50 वर्ष वरिपरिको मान्छे भने त्यही त हो नि होइन।
हजुर हजुर हो।
अब भनेको के सेवा गरौँ धर्म गरौँतिर मन लाग्छ कि
अब सबै अब त त्यही नै हो सर। अब हामीले चाहिँ अब सेवा गरौँ, धर्म गरौँ होइन, सामाजिक बनौँ होइन, र सबैलाई शिक्षा यस्तो गर्नु हुँदैन भनेर चाहिँ हामीले शिक्षा दिने हो होइन।
होइन, सामाजिक कार्य गरौँ होइन।
अब यो
पोलिटिक्सतिर आएर कतै मन्त्री बन्ने आकाङ्क्षा त छैन कतै?
होइन, त्यस्तो छैन। पोलिटिकमा त्यो पोलिटिसियनमा एकदमै लाग्ने होइन, सामाजिक बन्ने, बरु अरूहरूलाई हामीले साथ दिएर ब्याक सपोर्ट गरिदिने हो।
हजुर गरिदिने हो, राम्रो गर्नेलाई गर्ने हो भनौँ,
र भाइ बहिनी अब हुने भाइ बहिनीहरूलाई हिजोको दिन जस्तै घटना गणेश भाइ जस्तो कसैले पनि नहोस्, नगर्नु होला होइन।
नहोस् होइन, नहोस्
अब एकछिन क्षणिकालमा अब भोलि गएर त्यसको पनि हरेक कुराको निरूपण छ होइन, गर्न सकिन्छ होइन, समाधान गर्न सकिन्छ।
छ। कुनै पनि समस्याको समाधान लिएरै आउँछ त्यो है।
त्यो भएर हामीले कहिले पनि आवेगमा आएर कुनै पनि निर्णय नगरौँ होइन।
जीवन महत्त्वपूर्ण कुरा हो होइन, आफ्नो
जीवन महत्त्वपूर्ण कुरा हो, परिवार हो, त्यो एकजनाले गर्दा कति परिवारहरू टुटेको हुन्छ होइन।
सही भयो सही भयो।
आशा भरोसाको हुन्छ, आफ्नो छोराछोरी भनेको आशा भरोसा हुन्छ होइन।
एकदमै एकदमै एकदमै
त्यो भएर त्यस्तो कार्य कुनै पनि भाइ बहिनीहरूले विदेशमा जापानमा रहनुहुने भाइ बहिनीहरूले पनि सबै कुरा पैसा पनि होइन, जति हुन्छ सक्नुहोस्। पढ्न शिक्षामा जानुभएको छ, 3-4 ब्याचलर सकेर जानुभएको छ भने 2 वर्ष, +2 सक्नु भएको छ भने 4 वर्ष दुःख गर्नुहोस् होइन, नियम कानुन मानेर गर्नुहोस्।
हजुर।
आफूले
तपाईँ जापानको मात्रै भन्नुभयो, जापान भन्नु नेपाल छोडेर जाने भन्नु न।
नेपाल जाने हरेक ठाउँमा आफ्नो आफ्नो देशको आफ्नो आफ्नो नियम छन्।
हजुर
अब त्यो सबै देशमा सर्वप्रथम त गएर त्यो देशको नियम कानुनलाई नै बुझेर टेकेर अनि हामीले काम गर्नुपर्छ।
बुझ्नु पऱ्यो, बुझ्नु गर्नु पऱ्यो,
हाम्रो देशमा हामीले यस्तो गरेर हामी छाडा थियौँ, हामी नि यहाँ यस्तै गर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ हुँदैन।
हुँदैन हुँदैन,
हिजोको दिनमा सरकारले यहाँ नराम्रो गर्यो, रन्डमली थियो, आजको सरकारले राम्रो ट्र्याक गर्छु भन्नुभएको छ। यही हिजोकै सरकारको जस्तो हुनुपर्छ भन्ने चाहिँ होइन, हामीले नयाँ उसमै नै जानुपर्छ भन्ने मेरो एउटा बुझाइ हो।
बुझायो।
हजुर
सर एउटा सानो कुरा सोधेँ मैले, तपाईँको जीवनमा एकदमै खुसी दिएको पल के थियो, यसो सेयर गरौँ न।
हजुर। अब
बिहे गरेको पल हो कि छोरा जन्मेको हो कि छोरी जन्मेको कि जापान उडेको पल हो कि अथवा
होइन होइन, मैले मेरो एकदमै अब बाल्यकालमा के के भयो, कस्तो कस्तो भयो भन्ने कुरा त अब त्यो छँदैछ होइन।
छँदैछन् मनमा?
अब त्यो अब बिर्सियो होला, याद पनि छैन। तर एकदमै खुसीको पल भन्दाखेरि चाहिँ म जापानमा जुन गएँ, जाँदाखेरि साँच्चै टोकियो पुग्दाखेरि चाहिँ र मलाई भिसा आएको दिन
है गजब खुसी हुनुभयो।
धेरै खुसी भएको थिएँ।
अच्छा
अनि त्यहाँ जापान गएर टोकियोमा पुगिसकेपछि काममा जब बिजी भएँ, अनि त्यो ठाउँ देख्दाखेरि मलाई एउटा चाहिँ कस्तो भन्छ साँच्चै स्मल हेभेन भने। अब मेरो दाइले जहिले पनि मलाई के भन्नुहुन्थ्यो भने, टङ्क दाइले, टङ्क गैँडा दाइले चाहिँ के भन्नुहुन्थ्यो भने, मैले पाप गरेँ तपाईँलाई ल्याएर भन्नुहुन्थ्यो क्या।
बाउरे किन?
जहिले किन भन्नुहुन्थ्यो भने म यहाँ राम्रो लाइफ जिएर बसिरहेको थिएँ, उहाँ त जस्तै भए पनि त भाँडा त मोल्नु पऱ्यो नि त होइन।
हजुर
होइन, म पनि भाँडा मोल्नै गएको हो होइन, भाँडै मोल्ने हो, जसले जसुकै भन्नु क्या होइन।
नेपालीहरूले जति फुर्ती लाग्यो भने भाँडै मल्ने हो धेरै छो है। सबैले नभयो नि त्यो छ होइन मेजोरिटी।
अब भाँडा मोल्ला टेबल उठाउँदाखेरि त अनि उहाँले त्यो कुरा चाहिँ भन्नुहुन्थ्यो। म उहाँलाई भन्थेँ होइन त्यो होइन हजुर, त्यो कहिले पनि नभन्नु, हामी यहाँ बराबर हामी काठमाडौँमा आउँदाखेरि सँगै दाजुभाइ एउटा सँगै आउँदैन थियौँ, तर संजोग कस्तो हुन्थ्यो भने हामी सल्लाह गरेर आए जस्तै हुन्थ्यो क्या।
ए नेपाल आउँदाखेरि
सँगै यहीँ हुन्थ्यौँ, सधैँभरि सँगै जता जता जाने घुम्ने खाने गर्थ्यौँ।
ए
अहिले बिचमा अहिले उहाँ आउँदाखेरि म कता कता भएर अहिले बिचमा हाम्रो 1-2 वर्ष भेट भएको छैन।
ठिक छ ठिक छ, त्यो कुरा बस्छ एकदमै एकदम।
अब त्यसको लागि अब दाइलाई चाहिँ एकदमै धन्यवाद दिन्छु होइन।
तपाईँले धेरै धन्यवाद दिइसक्नुभयो दाइलाई होइन।
होइन हजुर,
दाइलाई पक्कै पनि दाइले तपाईँलाई पनि अझै माया गर्नुहुनेछ। दाइ तपाईँ हामी जस्ता धेरै सयौँ नेपालीहरूको जीवन उहाँले उकास्नु भएको छ।
हो थाहा छ।
उहाँ जस्ता सफल सबल व्यक्तित्वहरू राष्ट्रले पायो भने पक्कै पनि भोलि राष्ट्रले पनि मुहार फेर्नेछ होइन।
हजुर
र यहाँले समय दिनुभयो र दर्शकहरूले पनि यहाँलाई हेरिदिनु भयो, त्यसको लागि म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
म चाहिँ आरडी भट्ट, यहाँले स्मल हेभनको स्कुलको नाम लिनुभयो, त्यहाँ मैले कार्य गर्ने होइन, त्यहाँ मैले सेवा गर्ने मौका पाएको थिएँ, त्यसपछि
हजुर हजुर हजुर। मैले हजुरलाई सायद त्यहीँ देखेको होला। नानीहरूलाई कतिचोटि त्यहाँ लिन पनि गएको थिएँ, त्यो बेला सायद मैले हजुरलाई कहाँ देखेँ जस्तो लागेर पनि अनि म कन्फ्युजन पनि भएँ होइन।
गर्नुभएको थियो है। हजुर हजुर हजुर, नो प्रब्लम, एकदमै thank you so much, समय दिनुभयो होइन।
त्यसको लागि धेरै धेरै धन्यवाद होइन सरी त्यसको लागि है त।
हस् नमस्कार, thank you हजुर।
हजुर हजुर हजुर।